नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि विकास बैँक, नेपाल बैँक लिमिटेड, राष्ट्रिय बाणिज्य बैँक, नेपाल राष्ट्र बैंक तथा अन्य वित्तीय संस्थाहरूको प्रतियोगितात्मक परीक्षा उपयोगी भिडियोहरू लिएर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्न यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला। बैंकमा परीक्षा दिनेले जान्नै पर्ने बैङ्किङ इतिहाससँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण र बारम्बार सोधिरहने प्रश्न उत्तरहरूको भाग 2 दोस्रो भाग लिएर आएका छौँ। यसभन्दा अघिल्लो भाग हेर्नका लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, कृपया हेर्नुहोला। र कम्पनी ऐन 2063 सम्बन्धी भिडियोहरू हेर्नु परेमा यस च्यानललाई भिजिट गर्नुहोला र प्लेलिस्टमा गई हेर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। आज हामीले प्रश्न नम्बर 10 देखि सुरु गर्दैछौँ, किनभने 9 सम्म अगाडिको भिडियोमा भइसकेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा एसएमएस मोबाइल बैङ्किङ सिस्टमको सुरुवात गर्ने बैङ्क कुन हो? नेपालमा एसएमएस मोबाइल बैङ्किङ सिस्टमको सुरुवात गर्ने बैङ्क कुन हो? अप्सन क मा रहेको छ एभरेस्ट बैङ्क, ख मा रहेको छ हिमालयन बैङ्क, ग मा रहेको छ लक्ष्मी बैङ्क र घ मा रहेको छ नबिल बैङ्क। यसको सही एन्सर हो अप्सन ग मा रहेको छ लक्ष्मी बैङ्क। नेपालमा एसएमएस मोबाइल बैङ्किङ सिस्टमको सुरुवात गर्ने बैङ्क चाहिँ लक्ष्मी बैङ्क हो। प्रश्न नम्बर 11 मा छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट मुक्त हुन सक्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैङ्कको सञ्चालकले को समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट मुक्त हुन सक्ने व्यवस्था रहेको छ? अप्सन क मा छ नेपाल सरकार, अप्सन ख मा छ राष्ट्रपति, ग मा रहेको छ उपराष्ट्रपति र घ मा रहेको छ नेपाल राष्ट्र बैंकका समिति समक्ष। यसको सही एन्सर हो अप्सन क मा रहेको छ नेपाल सरकार। नेपाल राष्ट्र बैंकको सञ्चालकले चाहिँ नेपाल सरकार समक्ष लिखित राजीनामा दिई आफ्नो पदबाट मुक्त हुन सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक महिनाको कम्तीमा कति पटक बस्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक महिनाको कम्तीमा कति पटक बस्ने व्यवस्था रहेको छ? अप्सन क मा रहेको छ 5 पटक, अप्सन ख मा रहेको छ 1 पटक, ग मा रहेको छ 3 पटक र घ मा रहेको छ 6 पटक। यसको सही एन्सर हो अप्सन ख मा रहेको छ 1 पटक। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठक चाहिँ महिनाको 1 पटक कम्तीमा पनि बस्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13 मा छ, नेपाल राष्ट्र बैंकको गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? नेपाल राष्ट्र बैंकको गभर्नरको कार्यकाल कति वर्षको हुन्छ? अप्सन क मा रहेको छ 4 वर्ष, ख मा रहेको छ 5 वर्ष, ग मा रहेको छ 6 वर्ष र घ मा रहेको छ 3 वर्ष। यसको सही एन्सर हो अप्सन ख मा रहेको छ 5 वर्ष। नेपाल राष्ट्र बैंकको गभर्नरको कार्यकाल चाहिँ जम्मा 5 वर्ष रहने व्यवस्था छ। प्रश्न नम्बर 14 मा छ, एसियाली विकास बैंकको स्थापना कहिले भएको हो? एसियाली विकास बैंकको स्थापना कहिले भएको हो? अप्सन क मा रहेको छ सन् 1966 डिसेम्बर 19, अप्सन ख मा रहेको छ सन् 1966 डिसेम्बर 17, ग मा रहेको छ सन् 1966 अक्टोबर 19 र अप्सन घ मा रहेको छ सन् 1966 नोभेम्बर 19। यसको सही एन्सर हो अप्सन क मा रहेको छ सन् 1966 डिसेम्बर 19। एसियाली विकास बैंकको स्थापना चाहिँ सन् 1966 डिसेम्बर 19 मा भएको हो। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल राष्ट्र बैंकले भारतीय रुपैयाँ 100 को नेपाली रुपैयाँ 160 हुने गरी कहिले स्थिर विनिमय दर लागू गर्यो? नेपाल राष्ट्र बैंकले भारतीय रुपैयाँ 100 को नेपाली रुपैयाँ 160 हुने गरी कहिले स्थिर विनिमय दर लागू गर्यो? अप्सन क मा रहेको छ विक्रम सम्वत 2045 वैशाख 1 गते, अप्सन ख मा रहेको छ विक्रम सम्वत 2045 फागुन 1 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2045 मङ्सिर 1 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2045 कार्तिक 1 गते। यसको सही एन्सर हो अप्सन खमा रहेको छ विक्रम सम्वत 2045 फागुन 1 गते। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको मुद्रामा राजाको फोटो हटाई सगरमाथाको फोटो राख्ने निर्णय कहिलेबाट गरिएको थियो? नेपालको मुद्रामा राजाको फोटो हटाई सगरमाथाको फोटो राख्ने निर्णय कहिलेबाट गरिएको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2064 असोज 7 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2064 असोज 6 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2065 असोज 11 गते र अप्सन घमा रहेको छ विक्रम सम्वत 2065 असोज 17 गते। यसको सही एन्सर हो अप्सन खमा रहेको छ विक्रम सम्वत 2064 असोज 6 गते। नेपालको मुद्रामा राजाको फोटो हटाई सगरमाथाको फोटो राख्ने निर्णय चाहिँ 2064 असोज 6 गतेबाट गरिएको थियो। प्रश्न नम्बर 17 मा रहेको छ, नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी कहिले नियुक्ति भएका थिए? नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी कहिले नियुक्ति भएका थिए? अप्सन कमा रहेको छ 2071 चैत्र 1 गते, खमा रहेको छ 2072 चैत्र 11 गते, अप्सन गमा रहेको छ 2072 चैत्र 15 गते र अप्सन घमा रहेको छ 2071 चैत्र 5 गते। यसको सही एन्सर हो अप्सन घमा रहेको छ 2071 चैत्र 5 गते। नेपाल राष्ट्र बैंकका हालका गभर्नर चिरञ्जीवी नेपाल हुन् भने उनी 2071 चैत्र 5 गते चाहिँ नियुक्ति भएका थिए। प्रश्न नम्बर 18 मा छ, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो र कहिले स्थापना भएको थियो? यसको सिधै एन्सर दिएको छ पूर्वाञ्चल ग्रामीण विकास बैंक हो र त्यसको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो। नेपालको पहिलो ग्रामीण विकास बैंक चाहिँ पूर्वाञ्चल ग्रामीण विकास बैंक हो र यसको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्न यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र कम्पनी ऐन 2063 सँग सम्बन्धित प्रश्न उत्तरका लागि यस च्यानललाई भिजिट गर्नुहोला र प्लेलिस्टमा गई भिडियोहरू हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालले एसियाली विकास बैंकको सहयोग कहिलेदेखि प्राप्त गर्न थालेको हो? नेपालले एसियाली विकास बैंकको सहयोग कहिलेदेखि प्राप्त गर्न थालेको हो? अप्सन कमा रहेको छ सन् 1968, अप्सन खमा रहेको छ सन् 1978, अप्सन गमा रहेको छ सन् 1988 र अप्सन घमा रहेको छ 1998। यसको सही एन्सर हो अप्सन कमा रहेको छ सन् 1968। नेपालले एसियाली विकास बैंकको सहयोग चाहिँ सन् 1968 देखि प्राप्त गर्न थालेको हो। प्रश्न नम्बर 20 मा रहेको छ, एसियाली विकास बैंक एडीबी मा हाल कति सदस्य राष्ट्रहरू रहेका छन्? एसियाली विकास बैंक एडीबी मा हाल कति सदस्य राष्ट्रहरू रहेका छन्? अप्सन कमा रहेको छ 66 वटा, अप्सन खमा रहेको छ 67 वटा, अप्सन गमा रहेको छ 68 वटा र घमा रहेको छ 70 वटा। यसको सही एन्सर हो अप्सन खमा रहेको छ 67 वटा। एसियाली विकास बैंक एडीबी मा हाल जम्मा 67 वटा सदस्य राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल राष्ट्र बैंकका पहिलो गभर्नरको नाम के हो? नेपाल राष्ट्र बैंकका पहिलो गभर्नरको नाम के हो? अप्सन कमा रहेको छ हिमालय शमशेर जबरा, अप्सन खमा रहेको छ चिरञ्जीवी नेपाल, अप्सन गमा रहेको छ भीम शमशेर जबरा र अप्सन घमा रहेको छ जुद्ध शमशेर जबरा। यसको सही एन्सर हो अप्सन कमा रहेको छ हिमालय शमशेर जबरा। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नरको नाम चाहिँ हिमालय शमशेर जबरा हो। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? नेपालमा सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? अप्सन कमा रहेको छ भीमसेन थापा, खमा रहेको छ राजा महेन्द्र, अप्सन गमा रहेको छ जयप्रकाश मल्ल र अप्सन घमा रहेको छ महेन्द्र मल्ल। यसको सही एन्सर हो अप्सन गमा रहेको छ जयप्रकाश मल्ल। नेपालमा सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय कुन हो? नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय कुन हो? अप्सन कमा रहेको छ राष्ट्रिय बाणिज्य बैंक, अप्सन खमा रहेको छ नेपाल बैँक लिमिटेड, अप्सन गमा रहेको छ नेपाल राष्ट्र बैंक र अप्सन घमा रहेको छ कृषि विकास बैँक। यसको सही एन्सर हो अप्सन गमा छ नेपाल राष्ट्र बैंक। नेपाल सरकारको बैंकर, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट भई काम गर्ने निकाय चाहिँ नेपाल राष्ट्र बैंक हो। प्रश्न नम्बर 24, राष्ट्रिय बाणिज्य बैंकका हालका अध्यक्ष को हुन्? राष्ट्रिय बाणिज्य बैंकका हालका अध्यक्ष को हुन्? अप्सन कमा रहेको छ महेन्द्र गुरुङ, अप्सन खमा रहेको छ महेन्द्रमान गुरुङ, गमा रहेको छ महेन्द्र राज गुरुङ र अप्सन घमा रहेको छ महेन्द्रजङ गुरुङ। यसको सही एन्सर हो अप्सन खमा रहेको छ महेन्द्रमान गुरुङ। राष्ट्रिय बाणिज्य बैंकका हालका अध्यक्ष चाहिँ महेन्द्रमान गुरुङ हुन्। यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याउनुहोला।